안녕하세요 여러분들이 नमस्कार। फेरि पनि मेरो नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ म फेरि पनि EPS अन्तर्गत सोधिएका अहिले इक्जाममा भइरहेका नयाँ क्वेसनहरूलाई नै प्रस्तुत गरौँ भनेर आएको छु। तपाईहरुले इक्जाममा नआत्तिकन दिनुहोला, सजिलो खालकै क्वेसनहरू आएका छन्। कस्तो खालको क्वेसनहरू आएको छ भन्ने कुरा चाहिँ हामी यता हेर्छौँ। मैले यहाँनिर थाउम छिलमुने थाहा पासिप्सियो भनेर राखेको छु। तलको प्रश्नको जवाफ दिनुहोस्। यहाँनिर हेरौँ, क्वेसन नम्बर 1 मा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि थाउम जुङ भन्छ, तलको मध्ये भन्नुपर्छ। मिछुल छिन भनेको तल रेखाङ्कित गरिएको अथवा अन्डरलाइन गरिएको फुबुनी भागमा माझनुन मुन्जाङुल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ है। अब यहाँनिर हामीसँग मिछुल आएको छैन भन्ने कुराहरू धेरै गरे साथीहरूले, तर कतिपय साथीहरूलाई चाहिँ मिछुल पनि आएको छ है। अब सामान्य तरिकाले यसपालि हेर्ने हो भने र्यान्डम क्वेसनहरू नै हालिराखेको छ। कसैलाई नापतौल अन्तर्गतको सोधेको छ भनेदेखि कसैलाई चाहिँ यसरी मिछुलहरू सोधेको छ, ग्रामरको हिसाबले सोधेको छ, त्यस्तो क्वेसनहरू आइरहेको छ। एक नम्बरमा हेरौँ त हामीसँग यहाँनिर अब ग्रामरहरूलाई ट्याली गर्नुपर्ने हुन्छ अथवा ठ्याक्कै मिल्ने ग्रामरहरूलाई छान्नुपर्ने हुन्छ। मिछुलको अर्थै त्यही हुन्छ है। पहिलो नम्बरमा हेर्नु त इबनेनुन भन्छ, खाल्लो सिराङ भन्छ। के भनेको त यो पटकमा चाहिँ खाल्लोजीसँग यहेङुल खासयो। अब तपाईहरुले चाहिँ यहाँनिर पास्ट टेन्स देख्नुहुन्छ, यो कुन टेन्स हो त? पास्ट है, पास्ट टेन्स हो। अनि यतातिर चाहिँ खाल्लो सिराङ भन्छ, यहेङुल खासयो। अब यहाँदेखि मात्रै हेर्नुभयो भने चाहिँ यहेङ सिराङ यहेङुल खासयो भन्छ। यो यसो हेर्दाखेरि सेन्टेन्स मिले जस्तो देखिन्छ, तर सबैभन्दा सुरुमा तपाईले छुट्याउनु पर्ने भनेको चाहिँ यहाँनिर यो शब्दले चाहिँ हामीलाई मिछुलमा एकदमै प्रभाव पार्यो। मिछुल यहाँ तानिएको भए तापनि हामीसँग चाहिँ अगाडिको वाक्यको शब्दहरूले अथवा मिछुल नभएको ठाउँहरूमा पनि अब हामीले कसरी चाहिँ हेरेर चाहिँ पत्ता लगाउने भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। इबनेनुन भन्छ, यो पटक भन्ने बित्तिकै चाहिँ यो पटक भनेको चाहिँ फ्युचर टेन्सतिर जान्छ है कुरा। यो पटक अब आउने पटक भन्ने हुन्छ, आउने पटक भन्ने बित्तिकै फ्युचर टेन्स भएकोले खास सयो भन्ने चाहिँ मिल्दैन। यो एक नम्बरको चाहिँ पास्ट टेन्समा भएको कुरा भएको हुनाले गर्दाखेरि यदि पास्ट टेन्समा भएको भएदेखि चाहिँ मिल्थ्यो, त्यही भएर यो नमिल्ने भयो। दुई नम्बरमा हेरौँ, इबनेनुन यो पटकमा चाहिँ खालो सिराङ कालोजीसँग यहेङुल खासयो भन्छ। यहेङ चाहिँ भ्रमण चाहिँ जान्छु भन्छ, जानेछु भन्छ। अब यो फ्युचरकै हो, तर अब गेस हो, यो मिल्छ मिल्दैन हेरौँ। इबनेनुन भन्छ, यो पटकमा चाहिँ खालो सिराङ खालोजीसँग अथवा खालोजीसँग नै भनौँ, यहाँनिर चाहिँ यहेङुल खासयो खासयो भन्छ है। अब यहाँनिर यो त झन् पास्टको वाक्य नै नमिलेको भएर झन् रङ भयो। यो पनि खासयो, यो चाहिँ मिलेको थियो पास्ट टेन्समा, त्यही पनि पास्टमा भन्नु मिल्दैन। अब यहाँनिर हेरौँ, इबनेनुन खालो सिराङ यहेङुल खायो भन्छ। यो पटकमा चाहिँ खालोजीसँग चाहिँ के जान्छु अरे त, यहाँ चाहिँ भ्रमण जान्छु भन्छ। अब हामीसँग भर्सेस गर्नुपर्ने भनेको 2 र 4 नम्बरमा रहेछ। 2 र 4 नम्बरको एन्सरले हामीलाई झन्डै विवादमा पार्छ है। अब यहाँनिर चाहिँ हामीले ठ्याक्कै मिल्ने कुरा छान्नुपर्ने भएको हुनाले अथवा एकदम नजिकैको कुराहरूलाई चाहिँ हामीले केलाउनु पर्ने भएको हुनाले गर्दाखेरि इबन भनेको चाहिँ के हो भन्ने यो शब्दले चाहिँ हामीलाई धेरै ठुलो भूमिका खेलेको छ यो मिछुलमा। भनेपछि इबन भन्ने बित्तिकै यो पटक अथवा आउने पटक भन्ने बित्तिकै यो प्रेजेन्ट टेन्सको पनि कुरा चाहिँ हामीलाई अब यो खासयो अब खागेसयो भन्ने नभएको भएदेखि चाहिँ हामीसँग खायो पनि मिल्नु सक्ने अप्सन हुन्थ्यो, तर यहाँ 4 नम्बरको अप्सन नमिल्नुको कारण चाहिँ यो प्रेजेन्ट टेन्स भएको कारणले गर्दाखेरि है। अब यहाँनिर इबन हेर्नुन् खालो सिराङ यहेङुल खागेसयो भन्यो भने चाहिँ एकदम हामीले चाहिँ जानेछु भनेर हामीले के गरेको त गेस गरेको, भनेपछि चाहिँ हामीसँग 2 नम्बरको चाहिँ राइट एन्सर हुन्छ। अब हामीले यसरी नजिकको एन्सरहरूलाई खोज्नुपर्ने हुन्छ, जुनसुकै ग्रामरमा होस् अथवा फिनखानेमा होस्। 1 नम्बरको हामीले क्वेसनलाई सल्भ गरिसकेका छौँ, राइट एन्सर भनेको 2 नम्बर रहेछ। अब हामी 2 नम्बरको क्वेसनतिर जान्छौँ।
अब यहाँनिर मिछुल त सोधेको छ तर एकदमै सजिलो खालको सोधेको छ है, यो इक्जाममै सोधेको मिछुल हो। यहाँनिर हेरौँ त के भनेको छ, खाल्लो सोइरुल क्षयो भन्छ है। अब यहाँनिर खाल भनेको के हो त, चक्कु हो, सोही भनेको फलाम हो हैन, अनि क्षदा भनेको चाहिँ कोट्याउनु, खोस्रिनु है। अब यहाँनिर प्रसङ्गभन्दा आउट भयो, यसरी नै सोधेको छ, सजिलो खालको। खाल्लो भनेको चक्कुद्वारा चाहिँ चक्कुले भन्दा नि हुन्छ, यो चाहिँ हामीले औजारको रूपमा भएपछि ले भनिन्छ। सोही फलामलाई क्षयो कोट्याउँछु अरे। अब हामीले चक्कु चाहिँ फलाम कोट्याउने औजार हो त होइन, त्यस कारणले यो चाहिँ अब राइट एन्सर हुन सकेन। फेनुरो भन्छ, फेन भनेको डट पेन है, डट पेनले इरुमुल फुरुम्निदा। अब डट पेनले चाहिँ के गर्छ अरे त, नामलाई चाहिँ बोलाउँछु भन्छ। अब फ्यान भनेको के हो त, पेन हो, अनि त्यहाँदेखि इरुम भनेको नाम हो, अनि फुरुम्निदा भनेको बोलाउँछु। नाम बोलाउने काम चाहिँ डट पेनको पनि होइन, त्यस कारणले चाहिँ हामीले के गर्छौँ, यो पनि राइट मान्न सक्दैनौँ। अब मिछुललाई हामीले सल्भ गर्ने क्रममा अर्को हेर्छौँ, 3 नम्बरमा हेर्छौँ। सिकथाक भनेको खाना खाने टेबल, सिकथागुल भन्छ। अब यहाँनिर अब्जेक्ट मार्क नै लागेको छ, अब्जेक्टै हो सिकथाक भनेको। सुगनहुरो, सुगन भनेको टालो हैन, सुगनहुरो भने चाहिँ टालोले थाकायो भन्छ, पुस्छु भन्छ। अब सिकथाकलाई चाहिँ हामीले अब फिजारू, अब सुल्दा पनि गर्नु मिल्दैन हैन। अब फिजारू भएको भएदेखि चाहिँ हामीले सुल्दा भन्थ्यौँ। अब यो सुगन पनि आएको छ यतापट्टि। अब यो भनेपछि प्रसङ्ग वाइज अथवा ग्रामरको हिसाबले हामीले ठ्याक्कै मिल्ने भनेको 3 नम्बर भेट्यौँ है। ल अब यो यसरी मिल्ने एन्सर भेटे तापनि तपाईँले 4 नम्बरलाई पनि चेक चाहिँ गर्नै पर्ने हुन्छ। एकचोटि 4 नम्बरलाई पनि चेक गरेर हेरौँ। माङ्छिरो भन्छ, यहाँनिर त ग्रामरको हिसाबले त अब फाचिम नहुँदाखेरि रो नै हो, माङ्छिरो नै हो। ताङमुल फायो भन्छ, ताङ भनेको जमिन हो, फादा भनेको खन्नु हो। ताङमुल फायो भन्यो भने चाहिँ जमिनलाई खन्छु भन्छ। अब मान्छेको काम भनेको ताङ खन्ने होइन कि मसुल फाक्ता गर्ने चाहिँ हो, काँटी ठोक्ने चाहिँ हो। त्यो भएपछि सही एन्सर भनेको चाहिँ हामीले नम्बर 3लाई चाहिँ हेर्नुपर्ने हुन्छ। नम्बर 3 चाहिँ एकदमै सही छ है, ग्रामरको हिसाबले पनि प्रसङ्ग वाइज हिसाबले पनि। यस्तो खालको मिछुल सोधेको छ। यो क्वेसन चाहिँ तपाईँको फाइनल इक्जाममै सोधेको क्वेसन हो। ल त्यसो भए हामीसँग अन्तिम मिछुल छ। अब यसलाई पनि हामीले एकचोटि हेरिहालौँ न त है। यो खालको मिछुल त्यस्तै खालको मैले प्रसङ्ग, यो चाहिँ क्वेसन सोधिएकै भएको, यहाँ चाहिँ मैले बनाएको मिछुल हो यो चाहिँ। हेरौँ, खेसानगिरोल उमागुल थुरायो भन्छ। अब खेसानगी भनेको के हो त, क्यालकुलेटर है। उमाग भनेको सङ्गीत, थुरायो भनेको सुन्छु भनेको है। त्यसो भएपछि क्यालकुलेटरले हिसाब गर्ने हो कि गाना सुन्ने हो त, सङ्गीत सुन्ने हो त? सङ्गीत सुन्ने काम चाहिँ उमाक थोङदेखि चाहिँ गर्नुपर्ने हुन्छ, अथवा हेन्दु फोनले पनि अब अहिले त हामीले सुनिन्छ। त्यो भएपछि 1 नम्बरको एन्सर चाहिँ रङ रहेछ। 2 नम्बरमा हेरौँ, नोरे पाङ एस भन्छ, गीत गाउने ठाउँ अथवा गीत गाउने कोठामा शिक्षारुल हेयो। अब नोरे पाङमा चाहिँ के गर्छौँ त हामीले? गीत गाउने ठाउँमा चाहिँ खाना खाने काम गर्छौँ त? गर्दैनौँ। गीत गाउँछु भनेको भए चाहिँ नोरेरुल फुरायो भनेको भए मिल्थ्यो। यहाँनिर फुल्लयो हुन्छ, फुरायो हुँदैन। यहाँ चाहिँ हामीले फुरुदाबाट आएको भएर फुल्लयो हुन्छ है, फुरुदा हुँदैन। ल नम्बर 3 मा हेरौँ, उन्दोङजाङ एस योरी हेयो। यहाँ चाहिँ के भनेको छ त, उन्दोङजाङ भनेको खेल खेल्ने मैदान, खेल मैदान, अनि योरी हेयो भनेको चाहिँ खाना पकाउँछु। खेल खेल्ने ठाउँमा चाहिँ खाना पकाउनु जानुहुन्छ त तपाईँ? जानुहुन्न है, अभियसली पनि। 1 2 3 को नमिलिसकेपछि अभियसली अब 4 होला, त्यही पनि यो मिल्छ कि मिल्दैन भनेर एकचोटि राम्रोसँग हेर्नु होला। छमने भन्छ बगैँचामा, फुलको बगैँचालाई छमन भन्छ। खासुवन भन्यो भने चाहिँ फलफुल बगैँचा भन्छ है। फुलको बगैँचामा चाहिँ कोछुल सिमयो भन्छ। कोछुल भन्ने नि फुललाई चाहिँ के गर्छु अरे त, रोप्छु। भनेपछि फुल रोप्ने काम त फुल बगैँचामै गर्नु पर्यो है। भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ त, 4 नम्बर। ल त्यसो भएदेखि हामी अर्को प्रसङ्गतिर जान्छौँ। थाउम खुरिमुल फोगो माझनुन खसुल खोरु सिप्सियो भन्छ। तलको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भन्छ है। यहाँ पनि मैले परीक्षामा आएकै क्वेसनहरूलाई चाहिँ राखेको छु। नम्बर 4 मा हेर्नु त, स्विचलाई चाहिँ के गरिराखेको छ, यतापट्टि अफ हुन्छ है स्विच, यतापट्टि चाहिँ के हुन्छ त अन हुन्छ है। भनेपछि उसले मासतिर चाहिँ बटन थिचिराखेको छ, यसलाई पनि याद गर्नु होला। स्विची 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 नै छ है चारवटामै। स्विची रुल स्विची रुल स्विची रुल स्विची रुल। स्विचलाई चाहिँ ख्यगो इसुमिदा अन गरिरहेको छ, के गरिरहेको छ अरे त अन गरिरहेको छ। अब अन गरेको हो त यो अफ गरेको हो, त्यही भएर एक नम्बर चाहिँ मिलेन। दुई नम्बरमा हेर्नु त स्विच रुल नेरिगो इसुमिदा, अब स्विचलाई झारिरहेको छ अरे, अब झारेको पनि होइन यो, त्यही भएर यो पनि मिल्दैन। अब तर यहाँनिर अर्को प्रसङ्गमा हो भने चाहिँ मिल्थ्यो है फेरि। अब यहाँनिर हामीले विद्युतको कुरा आएको भएदेखि चाहिँ अब विद्युतलाई चाहिँ झारिरहेको छ भन्दाखेरि चाहिँ मिल्थ्यो, अथवा त्योभन्दा पनि अब प्रसङ्ग वाइज हिसाबले जाँदाखेरि चाहिँ हामीले यहाँनिर स्विचको कुरा आएको छ, स्विचलाई चाहिँ कि त ख्यदा कि त कुदा हुन्छ, यहाँनिर नेरिदासँग म्याच खाँदैन यो स्विचलाई चाहिँ। यहाँनिर हेरौँ 3 नम्बरमा स्विचिरुल पोपको इसुम्निदा भन्छ, स्विचिरुल पोपको इस्सयो भन्छ अथवा इसुम्निदा। अब यहाँनिर स्विचलाई उखेलिरहेको छ त छैन है, अथवा फुलगु हो भने चाहिँ हुन्थ्यो, यो पनि मिलेन। भनेपछि 4 नम्बरको प्रसङ्गमा हेरौँ त स्विच रुल कुगो इसुम्निदा, स्विच अफ गरिरहेको छ भनेपछि 4 नम्बरको एन्सर चाहिँ मिल्छ है। यो चाहिँ एकदमै क्वेसनमा सोधेको, के अरे परीक्षामा सोधेको क्वेसन है। ल त्यसो भएदेखि अब हामी नम्बर 5 तिर जान्छौँ। यो खालको क्वेसन पनि अहिले धेरै प्रचलनमा छ अथवा यो खालको क्वेसन पनि धेरै सोधिरहेको छ। तपाईँले अब यहाँनिर हेर्नुपर्ने हुन्छ, यहाँनिर 1 2 3 4 5 6 देखिराख्नु भएको छ, यो भनेको सिएम हो है, सिएम हो यो चाहिँ। अब एक सिएममा चाहिँ तपाईँको 10 को के हुन्छ त मिली, के हुन्छ त मिलिमिटर हुन्छ है, मिलिमिटर हुन्छ। अब मिलिमिटर भनेको अब सिएम भन्दा सानो हो। अब यहाँनिर हामीसँग दसवटा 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 हिसाब गर्नुपर्ने हुन्छ। अब यहाँ के भनेको रहेछ, अब कसैले यहाँ मिलिमिटरको पनि दिएको हुन्छ, कसैले यहाँ सिएममै लेखेर पनि दिएको हुन्छ। यो खालको क्वेसन अब यहाँ छिउगे रहेछ, छिउगेलाई नापेको रहेछ है त। यहाँनिर हिसाब गरौँ, 1 2 3 4 5 6वटा हामीसँग के छ, 6वटा इकाइ छ है। ए होइन, यहाँनिर 3 देखि 4 1, 4 देखि 1 5, 5 देखि 1 6, 6 चाहिँ हामीसँग 3, अनि 7सम्म 4, अनि 8सम्म चाहिँ 5, यसरी गर्नुपर्ने हुन्छ है। यो 3 देखि 4 आउँदाखेरि 1 सिएम भयो है, 4 देखि 5 आउँदा 2 सिएम भयो, 5 देखि 6 आउँदा 3 सिएम भयो, अनि 6 देखि 7 आउँदा 4 सिएम भयो, 7 देखि 8 आउँदा 5 सिएम भयो। भनेपछि खिरी भन्छ, लम्बाइकै कुरा छ। यहाँनिर हामीसँग लम्बाइसँग सम्बन्धित भनेको दुईटा छ। अनि यहाँनिर अर्को के रहेछ, खिगा भन्छ। खिगा भनेको उचाइ हो, उचाइलाई हेर्नै परेन है, यसरी सन्दर्भ फरक पारेर पनि दिन्छ, कहिलेकाहीँ एउटै कुरालाई यो खिरी खिरी राखेर पनि दिन सक्छ। अब यहाँनिर ओ सेन्टिमिटर इम्निदा भन्छ, हामीले कति हिसाब गरेको थियौँ, 5 सेन्टिमिटर है। ओ मिलिलिटर भन्छ, अब त्योभन्दा सानो हो, अब 5 मिलिलिटर छ भन्छ है, मिलिमिटर भन्छ, मिलिमिटर भनेको सानो इकाइ। अनि त्यसो भएदेखि अर्को छ खिगा, अब उचाइ नापेको हो त होइन है, उचाइ ननापेपछि यो चाहिँ हामीले यो दुईटालाई छोडिदिउँ। भनेपछि अब यो दुईटामा हामीले ट्याली गर्दाखेरि 1 नम्बरको एन्सर एकदम यति सजिलो हुन्छ है यो क्वेसनहरू। अथवा तपाईँलाई अब यहाँनिर 5वटा इकाइको 5 इन्टु 10 गर्दाखेरि 50 मिलिमिटर भनेर पनि दिन्छ है, यस्तो पनि हुन्छ। अथवा कुनै वस्तुहरू चाहिँ किलोको हिसाबले त्यहाँ राखेर किलोलाई चाहिँ यति किलोग्राम अथवा यति ग्राम भनेर पनि दिएको हुन्छ। अब 1 किलोमा चाहिँ कति ग्राम हुन्छ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है, त्यसरी भयो भने चाहिँ सही हुन्छ। ल त्यसो भएदेखि हामी 6 नम्बरको चित्रतिर जाउँ। 6 नम्बरमा चाहिँ अब यहाँनिर पैसा दिएको छ, पैसाको माथि के गरेको छ त कानुनले अब यसरी यो जजहरूले चलाउने यो मुङ्ग्रो जस्तो हानेको छ है। ल अब हामीले मुङ्ग्रो नै भन्छौँ यसलाई, हामीलाई कानुन सम्बन्धी पनि केही थाहा छैन, यसलाई कानुनी भाषामा के भन्छ त्यो पनि थाहा छैन है। अब थैचिक्कुम भन्छ, थैचिक्कुम भनेको अवकाश भत्ता है, अवकाश भत्ता। अब यहाँनिर छ छेबुल इप्कुम भन्छ, तलब ढिलो भुक्तानी भन्छ है। अब छेबुल इप्कुम भनेको तलब ढिलो भुक्तानी हो, यो पनि होइन। अब यहाँनिर इल्सिगुम भन्छ, इल्सिगुम भनेको चाहिँ के हो त? यो चाहिँ दैनिक ज्याला भने जस्तो हो। अब दैनिक ज्याला पनि होइन। अब 4 नम्बरमा छ फलगुम भन्छ है। फलगुम भनेको जरिवाना, कानुनले उहाँ तोकिदिइराखेको छ यो यति चाहिँ पैसा तिर्नुपर्छ भनेर, त्यो भएपछि फलगुम चाहिँ मिल्छ है यसमा, यो भनेको फलगुम हो। ल अब हामी 7 नम्बरमा जाउँ। 7 नम्बरमा तपाईँलाई यो खालको फिनखाने आउँछ है। यो तपाईँसँग एउटा फिगर दिन्छ अथवा चित्र दिन्छ, उतापट्टि सबै कुरा भरेको हुन्छ। यसरी यो डुप्लिकेट ओरिजिनल अथवा कुन दायाँ बायाँ फर्काएर तपाईँलाई झुक्क्याएको हुन्छ। अब यहाँनिर हड्डी भाँचिएको हो हामीलाई थाहा छ। अब हामीलाई पेगा फुरजिदा भन्ने कुरा थाहा छ, तर कुन पे लाग्छ भन्ने कुरा चाहिँ ठ्याक्कै एक्ज्याक्टली थाहा भएन भने तपाईँको 1 नम्बर त्यत्तिकै जान्छ है। यो 1 नम्बरको पे भनेको चाहिँ तान्नु हो अथवा झिक्नु भन्छ। हिसाब गर्दाखेरि तपाईँले घटाउनु भयो भने पे लाग्छ है। अब यसको अर्थ छैन, यसको अर्थ छैन, यो दुईटाले अर्थ दिँदैन। 4 नम्बरको चाहिँ राइट एन्सर हुन्छ। यो खालको पेगा फुरजिदा भन्यो भने चाहिँ हड्डी बाँचिनु, पेगा फुरजिदा भन्यो भने चाहिँ माइनस बाँचिनु भन्ने जस्तो अर्थ लाग्छ है। फेरि 1 नम्बरकोले चाहिँ त्यस्तो हुन्छ। ल अर्को हेरौँ, 4 नम्बर ए 8 नम्बरको जाउँ। यहाँनिर देरुल खाम्दा भनेको छ। चित्रमा के गरिरहेको छ? पट्टी बाँधिरहेको छ है। अब यहाँनिर फोङ फुङ अनि फोङ अनि फुम भन्ने छ है। अब यहाँनिर हामीसँग धेरैवटा कुराहरू छन्। अब यसमा हामीसँग मिल्ने भनेको 2 नम्बरको हो। तपाईँले मिनिङमा याद गर्नुभएको छ भने 2 नम्बर लगाइहाल्नुहुन्छ, अर्कोलाई स्किप गरिहाल्नुहुन्छ। अब यहाँनिर अब तपाईँ झुक्किनुभयो फोङ हो कि फुङ हो कि, डुप्लिकेट डुप्लिकेट चाहिँ छ, डुप्लिकेट फुङ हो कि फोङ हो कि भन्ने कुरा हुन्छ। यहाँनिर झुक्किनु भयो भने चाहिँ फेरि यसमै अड्किनु भयो तपाईँ है। एक्ज्याक्टली मिनिङ आएको छ भनेदेखि तपाईँलाई सजिलो भयो यो सल्भ गर्नलाई, अनि आएन भने चाहिँ फेरि तपाईँलाई गाह्रो भयो है। अनि यो फोङ भनेको चाहिँ के हो त भन्दाखेरि सरप, अब के गर्दाखेरि त्यो सरपबाट त्यो फोकाहरू आउँछ त्यसलाई चाहिँ फोङ भन्छ है। फुङ भनेको फुङदेगा खाम्दा भनेको यही भइगयो, ब्यान्डेज बान्नु भइगयो। अनि यो फुङ भनेको चाहिँ के हो त? आँधी भन्छ है, हावा हो। त्यसो भएदेखि मिल्ने एन्सर भनेको 2 नम्बर हो है। यसको पनि फेरि कट्टी जस्तो देख्नु होला, कट्टी होइन है, यो ठिक हो। ल त्यसो भएदेखि हामीले यति कुरा गरेर हामी यो क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ भन्ने लाग्छ मलाई। आजको भिडियोबाट चाहिँ म तपाईँहरूलाई यति नै जानकारी गराउँदै बाँकी अझ क्वेसनमा के अरे परीक्षामा सोधिएका नजिकका क्वेसनहरू अथवा त्यस्तै दुरुस्तै क्वेसनहरूलाई लिएर आउनेछु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। 여러분들이 안녕히 계세요. 감사합니다.